राई र लिम्बू समुदायलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सम्ममा समेत नराख्ने अवस्थामा नराखिरहेको अवस्था, त्यति मात्र होइन, आफ्नै पार्टीको महाधिवेशनमा समेत राई लिम्बू समुदायहरूलाई पाखा लगाइरहेको अवस्थामा एउटा सांसदले संसदमा कुरो उठाउनु ठुलो कुरो हो। तर के तपाईँ विश्वास गर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अब नेपालमा रहेका किराँत लिम्बू सहित अन्य अन्य आदिवासीहरूको लागि काम गर्छ भनेर विश्वास गर्न सक्नुहुन्छ तपाईँ?
सिरिजङ्गा याक्थुङ लिपि आज प्रसिद्ध रूपमा रहेको छ। यसलाई राष्ट्रिय लिपिको रूपमा तयार गर्योस् र लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्। यी हाम्रा धरोहर हुन्, यी हाम्रा संस्कृति हुन्। यो किराँत सभ्यताको आज राज्यले संरक्षण गर्नुपर्ने चिज हो।
दर्शक मित्रहरू नमस्कार, शुभ बिहानी, शुभ दिन रहोस्। हिजो मात्र सांसद यज्ञमणि न्यौपानेले संसदमा कुरा उठाए किराँत र लिम्बुवानको विषयमा। तर किराँत अनि लिम्बुवानको कुरा उठान गरिरहँदाखेरिको अवस्थामा प्रदेश नम्बर 1 कोशी नामाकरण भइसकेको छ। फेरि पनि हिजो सांसदले उठाएको कुरालाई छ्यापछ्याप्ती रूपमा सामाजिक सञ्जालमा सबैले सेयर पनि गरिसकेको छ। म यहाँनिर के कन्फ्युज छु भन्दाखेरि अझ पनि तपाईँहरू पनि क्लियर हुनुहोस्, म आफै पनि क्लियर छुइनँ र तपाईँहरूले पनि क्लियर बनाउन सक्ने पर्छ। र हिजो बोल्नुभएको सांसदको कुरा पनि तपाईँले एकपटक सुन्नुहोस्। प्रदेश नम्बर 1 को नामाकरण गरिरहँदाखेरिबाट म सुरु गर्छु। प्रदेश नम्बर 1 को नामाकरण गरिरहँदाखेरिको अवस्थामा किराँत र यायोखाले किराँत हुनुपर्छ भने किराँत याक्थुम चुम्लुङ लगायतले अरुण पूर्व 9 जिल्लासहित हालको 14वटा जिल्लालाई किराँत लिम्बुवान र त्यसमा किराँत कमा अनि लिम्बुवान हुनुपर्छ भनेको छ। यसो भनिरहँदाखेरिको अवस्थामा राई र लिम्बू नै जुधिएको छ। राईले किराँत हुनुपर्छ भनिरहँदाखेरिको अवस्थामा लिम्बूले हामी सबै किराँत होइनौँ भनेर अस्वीकार गरिरहेको अवस्था, किराँत र यायोखाले किराँत लिम्बुवान भनिरहँदाखेरिको अवस्थामा लिम्बू समुदायको मात्र दुईटै जित हुन्छ भने त्रास, यहाँनिर सबैलाई हाउगुजी मात्र, दुवै समुदायलाई हाउगुजी। तत्कालीन अवस्थामा कोशी नाम राखिसकेपछिको अवस्थामा मैले मेरो कुरा त के सुन्थ्यो र, तर संयुक्त रूपमा दुईटा समुदायले एउटा साझा नाम लगेर जानुपर्छ भनेको थिएँ। तर त्यहाँनिर साथीहरू के भन्थेन, होइन पहिला नाम फिर्ता हुनुपर्छ, त्यसपछि त हामी त एकै मिनटमा निर्णय गरिहाल्छौँ नि भन्यो। यही कारणले गर्दाखेरि कोशी नाम रहेको स्पष्ट हो, यसमा कुनै दुईमत छैन। र अर्को कुरो भनेको चाहिँ किराँत भन्ने शब्द र लिम्बुवान भन्ने शब्द, त्यसमा जोडिएको खम्बुवान भन्ने शब्द, यो एकदम गुन्द्रुक भएको छ, गज्याङ मज्याङ भइरहेको छ। हिजोको सांसदले उठाएको कुरामा पनि त्यस्तै गज्याङ मज्याङ नै भइरहेको छ। लिम्बू समुदाय आफैभित्र यी जालोमा फसिसकेको छ। कसैले किराँत हामी हो भन्छ, त्यहीबाट किराँत याक्थुम चुम्लुङ पनि छ र होइन हामी किराँत भन्ने समुदायहरूले लिम्बूभित्रकोहरूले नन किराँत याक्थुम चुम्लुङ अर्थात् याक्थुम चुम्लुङ मात्र दर्ता पनि गरिसकेको छ। र फेरि उतातिर किराँत भनेको धर्म हाम्रो होइन र जसलाई खापुट्याक भनेर उहाँहरूले अलिकति त्यस्तै खालको शब्दबाट डोमिनेट गर्ने प्रचलन पनि छ र त्यस्तो खालको किराँत होइन, हाम्रो छुट्टै किराँत हो भन्ने पनि छ, होइन किराँत होइन हामी युमा साम्य हो भन्ने छ। यी कुरोहरूको गर्दाखेरि त्यो भित्र पनि गन्जागल जालो भइरहेको छ र आफैमा स्पष्ट छैन। सांसदले हिजो बोलिएको कुरामा पनि फेरि पनि त्यही गन्जागल नै आइरहेको छ। आखिर लिम्बू समुदायहरू किराँत हो कि होइन भनेर तपाईँहरू पहिला स्पष्ट हुनुहोस्। कतिपयलाई हामी किराँत हो भन्छ, त्यसकै आधारबाट फेरि पनि संस्थाका नामाकरणहरू भइरहेको छ। अब यतातिर लिपिको कुरा पनि त्यस्तै छ। सिरिजङ्गा लिपि थिए भन्थे तत्कालीन अवस्थामा र पछि फेरि पनि त्यसलाई समायोजन गरेर केही अक्षरहरू थपथाप गरेर किराँत सिरिजङ्गा लिपि बनाइएको छ। त्यसमा पनि फेरि लिम्बू समुदायहरू नै लागिरहेको र जुन चाहिँ यसभन्दा अगाडिको लिपिलाई बिगारेको भनेर आरोपहरू लागिरहेको छ। लिम्बू समुदायबाट फेरि यी चलखेलहरू भएको छ, विभीषण भयो भन्नेहरू छ, यस्तै खालकाहरू आरोप प्रत्यारोपहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूभित्र आफैमा के हो, किराँत समुदायभित्र किराँत भन्ने समुदायहरूले र लिम्बू समुदायभित्र लिम्बू भन्नेहरूले यो विषयमा जबसम्म स्पष्ट हुँदैन तबसम्म यो गन्जगल रहिरहन्छ, त्यसको फाइदा लुटिरहेको छ। र यदि सांसद यज्ञमणिले यदि त्यो कुरा सत्य गर्ने हो र लागि पर्ने हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश नम्बर 1 मा कोशी नामाकरण गरिएको छ, किराँत लिम्बुवान अथवा किराँत के हुन सक्छ यो विषयमा प्रष्ट हुनुपर्छ। होइन उनीहरूले त यो प्रदेशै खारेज गर्नुपर्छ भन्ने कुराहरू उठान गरिरहँदाखेरिको अवस्थामा यति बेला किराँत र लिम्बुवानको कुरा उठान गर्नु, त्यसलाई जोड्नुमा त्यसको पछाडि के छ? त्यति मात्र होइन, यहाँनिर आदिवासी जनजाति आयोग, आदिवासी जनजाति प्रतिष्ठान समेत खारेज गरिरहेको अवस्था, प्रतिष्ठानलाई निरन्तर रूपमा प्यारालाइसिस गराइरहेको छ। एकातिर किराँत लिम्बुवानको कुरा गर्ने, आदिवासीको सभ्यताको कुरा गर्ने, अर्कोतिर नेपालको मुख्य एउटा संस्था भनेकै प्रतिष्ठान हो, त्यो प्रतिष्ठानलाई बजेट नदिएर प्यारालाइसिस बनाइरहेको अवस्थामा त्यतातिर ध्यान गएको छ त? राष्ट्रिय स्वतन्त्र पार्टीको हालको सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई बजेट दिएको छ त? यदि भाषा, लिपि, संस्कार, संस्कृतिको कुरा संरक्षण गर्छ भने त्यसलाई बजेट पर्याप्त दिनुपर्ने हो कि होइन? यो कुरा म राख्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, किराँत संस्कृति सभ्यताको सन्दर्भमा मैले यसभन्दा अगाडि सम्मानित सदन मार्फत जानकारी गराएको थिएँ। लाग्छ सरकारले यसमा ध्यान दिएन। किराँत संस्कृति र सभ्यता कुनै जात, धर्म र लिङ्गको होइन, समग्र नेपाल र नेपालीको सार्वभौमिकतासँग जोडिएको ऐतिहासिक सभ्यता हो भन्ने कुरा मैले स्मरण गराएको थिएँ। पुनः सरकारको आज ध्यान आकर्षण गराउँछु। किराँत संस्कृतिको सन्दर्भमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्दा पनि किराँती सभ्यताहरूसँग पृथ्वीनारायण शाहले जितेको नभई सम्झौता भएको हो। त्यसैले आज राज्यले यतातर्फ पुनर्विचार गरोस् म भन्न चाहन्छु। किराँतीहरूको आफ्नो सभ्यतामा आफ्ना मौलिकताहरू छन्, यो राष्ट्रका धन हुन्, त्यसलाई म संरक्षण गर्नुपर्ने तर्फ सरकारको ध्यान आकर्षण गराउँछु। एक, किराँत र लिच्छवीको अन्तिम युद्धमा मृत्यु भएका 800 सेनाहरू जो च्यासल भन्ने ललितपुरको ठाउँ छ त्यहाँ 800 जनाले मृत्युवरण गरिएका थिए, त्यो ठाउँलाई आज चाहिँ च्यासल किराँत शहीद पार्कको घोषणा गरिनु पर्दछ। दुई, किराँतका प्रथम राजा यलम्बरले विजय हासिल गरिसके पश्चात गोपाल वंशलाई हराइसके पश्चात यले सम्वत सुरुवात भएको हो। आज 2086 चलिरहेको छ। माघे सङ्क्रान्तिबाट यो परिवर्तन हुन्छ, यसलाई राष्ट्रिय सम्वत घोषणा गरियोस्। तीन, महेन्द्र जस्तो शासकले 1831 को सन्धिलाई निरन्तरता दिँदै भएको राजपत्र 2021 सालमा जारी भएको छ। त्यसको प्रकरण नम्बर दफा 7 क मा किपट प्रथालाई समेत निरन्तरता दिने गरिकन संरक्षण गरिएको छ। त्यसैले 1831 को सन्धिलाई संरक्षण गरियोस्। बागमतीमा नेवार र तामाङ, गण्डकीमा गुरुङ र मगर जस्तै कोशीमा पनि राई लिम्बू र मैथली भाषालाई राष्ट्रिय भाषाको रूपमा घोषणा गरियोस्। यो तत्काल गरिनु पर्दछ। भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सङ्गम क्षेत्रमा रहेको ऐतिहासिक तथा प्राकृतिक महत्त्वको खुवालुङ भन्ने ठाउँ छ, जसलाई सांस्कृतिक र ऐतिहासिक रूपमा संरक्षित गर्नुपर्छ। त्यतातर्फ राज्यले तत्काल घोषणा गरोस्। मुन्दुमलाई राष्ट्रिय ग्रन्थको रूपमा अन्तर्राष्ट्रियकरण गरोस्। लिम्बुवानको चाहिँ श्रीजङ्गा याक्थुङ लिपि आज प्रसिद्ध रूपमा रहेको छ, यसलाई राष्ट्रिय लिपिको रूपमा तयार गरोस् र लिम्बूहरूको ऐतिहासिक राजधानी धरानको विजयपुरलाई पुरातात्विक सङ्ग्रहालयको रूपमा स्थापित गरोस्। यी हाम्रा धरोहर हुन्, यी हाम्रा संस्कृति हुन्। यो किराँत सभ्यताको आज राज्यले संरक्षण गर्नुपर्ने चिज हो। यतातर्फ सरकारले ध्यान दिएन भने किराँतीहरूको मन मुटुमा देशप्रतिको माया र जवाबदेहिता घट्छ।